हामीले डिजाइनको अलिअलि तरिका थाहा भयो, अब अरू टुल्सहरू हेर्दै जान्छौँ र बिस्तारै अरू गर्दै पनि जान्छौँ। सबभन्दा सुरुमा हामीले यो चारवटा टुल हेऱ्यौँ, अब अरू अरू पनि हेरेको छौँ, तर यो फर्स्टको चारवटा हेऱ्यौँ, त्यसपछि हामी सिधै तलतिर गएको थियौँ। अब हामी यो दुईवटा हेर्छौँ, यो तिनवटा हेर्छौँ, क्विक सिलेक्सन टुलसम्म हेर्छौँ। र क्विक सिलेक्सन टुलले चाहिँ तिमीहरूको ब्याकग्राउन्ड हटाउनमा एकदम ठुलो हेल्प गर्छ। तिमीहरूलाई ब्याकग्राउन्ड हटाउनु पऱ्यो भने युज गर्ने टुल भनेको क्विक सिलेक्सन टुल हो। सो पहिला त्योभन्दा अगाडि यो ल्यासो टुल र पोलिगन ल्यासो टुल हेरौँ। एकदम सजिलो सिम्पल। जस्तै अब मानौँ तिमीहरूलाई पहाड जस्तो केही बनाउनु पर्यो भने चाहिँ ल्यासो टुल काम लाग्छ। यसले चाहिँ ह्यान्ड ड्रइङ सिलेक्सन गर्छ, तिमीहरूलाई जस्तो मन छ त्यस्तै सिलेक्सन बनाउन सक्यौ। अनि यसलाई राइट क्लिक गरेर तिमीहरूले फिल हाल्न सक्यौ। सो यो पनि सिलेक्सन नै हो। रेक्टेङ्गलले रेक्टेङ्गल बनाएर गर्थ्यो, इलिप्सले इलिप्स बनाएर गर्यो, यसले चाहिँ ह्यान्ड ड्रइङ सिलेक्सन। यसरी तिम्रो जस्तो मन छ त्यसरी सिलेक्ट गर्न पायो। मानौँ तिमीहरूलाई पहाड बनाउनु छ भने यसरी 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 बनाउन पायो र यहाँबाट वरिपरि घुमाएर इन्ड चाहिँ गराउनु पऱ्यो है। जहाँबाट स्टार्ट गराएको थियो त्यहाँ इन्ड चाहिँ गराउनु पऱ्यो। अब यहाँ राइट क्लिक गरेर तिमीहरूले एउटा कुनै कलर हालिदिन पायो। यसरी काम हुन्छ। तर यो सबै कुरा चाहिँ लेयर बनाएर गर्नुपर्छ है सिलेक्सन टुलको लागि। अहिले मैले लेयर बनाएको छैन, यसको मिनिङ चाहिँ लेयर बनाउनु पर्दैन भन्ने चाहिँ होइन, यो चाहिँ लेयर बनाएर गर्नुपर्ने काम हो, किनकि सिलेक्सन गरिरहेछौ यो एरियामा अलरेडी यो लेयरमा केही बनाएको थियो, सो यसलाई पछि सार्नु पर्यो, ठुलो सानो बनाउनु पर्यो भने यही लेयरमा बनायो भने तिमीहरूलाई गाह्रो पर्यो। त्यो केसमा हामी एउटा लेयर बनाउँछौँ, यसको नाम मैले यसलाई लेखेँ माउन्टेन। त्यसपछि अनि अब राइट क्लिक गरेर फिल हाल्छौँ। सिलेक्सन टुलहरू युज गर्दा चाहिँ लेयर बनाउनु पर्छ। लेयर नबनाउनु पर्ने केस भनेको चाहिँ एउटा टाइप टुल युज गर्दा लेयर बनाउनु पर्दैन, यो टुल सेप टुल युज गर्दा पनि लेयर बनाउनु पर्दैन, र यो एडजस्टमेन्ट लेयर बनाउँदा पनि लेयर बनाउनु पर्दैन। यहाँबाट कलरहरू हाल्नु पर्दा अरू सबैको लागि म्याक्सिमम् केसमा चाहिँ लेयर बनाउनु पर्छ। सो यो ल्यासो टुल भयो, यसले यसरी सिलेक्सन गर्छ। सिलेक्सन गरेर तिमीहरूले ह्यान्ड ड्रइङ सिलेक्सनमा जे पनि बनाउन पायो तिमीहरूको इच्छा भएको चाहिँ। अर्को छ पोलिगन ल्यासो टुल, ल्यासो टुलकै अर्को छ पोलिगन ल्यासो टुल। यसले के गर्छ भन्दा यसले चाहिँ पोलिगन बनाएर सिलेक्ट गर्छ। जस्तै मानौ तिमीहरूलाई यस्तो चाहियो भने यस्तो बनाउन मिल्यो। अब यो कसरी बनाएँ मैले भन्दा यसमा एउटा माउसमा कर्सरमा एक ठाउँमा कतै क्लिक गऱ्यो भने एउटा लाइन आउँछ। क्लिक मात्रै गरेर छोड्दा हुन्छ है, थिचेर तान्नु पर्दैन। क्लिक मात्रै गरेर छोड्यो भने यसरी लाइन आइरहेछ। यो लाइनलाई मैले अर्को ठाउँमा क्लिक गरेँ भने यो एउटा स्ट्रेट लाइन बन्छ, त्यसपछि अर्को एउटा लाइन आयो, फेरि यहाँ क्लिक गरेँ भने अर्को एउटा लाइन आयो। जहाँ जहाँ क्लिक गर्दै जान्छु लाइन बन्दै जान्छ यसरी। सो जहाँदेखि स्टार्ट गर्यो त्यहीँ गएर इन्ड गर्यो गर्न खोज्यो भने एउटा सर्कल जस्तो आउँछ तलतिर। यसको मिनिङ चाहिँ यो क्लोज भयो है, यो इन्ड भयो भन्न खोजेको। यहाँ क्लिक गऱ्यो भने एउटा सिलेक्सन बन्छ यसरी। तिमीलाई अब जस्तो सिलेक्सन बनाउने मन छ यसरी। तर यसको लागि पनि लेयर बनाउनु पर्छ। मैले लेयर नबनाइ गरेर आएको छु। एउटा मैले लेयर बनाएँ, यसको नाम लेखेँ डायमन्ड, इन्टर गरेँ। अब एउटा खाली लेयर भयो। अब मैले एउटा डायमन्ड बनाइदिन पाएँ यसरी। तिम्रो इच्छा जे बनाउँदा पनि भयो यसरी। सो यो यसरी काम गर्छ। र यसमा जान्नुपर्ने कुराहरू यसले के बनाउँछ, पोलिगन। पोलिगन भन्ने थाहा छ
I think but थाहा छैन सर।
के हो पोलिगन भनेको?
त्यो थाहा छैन सर त्यो।
भनिदेऊ त लक्ष्मी, पोलिगन भनेको के हो थाहा छ?
गाला त्यो हो कि जस्तो लाग्यो नि पेपरले
एलिसालाई के छ, एक्साइटेड छौ भन्नलाई? म भन्छु सर भन्ने छैन।
पेपरले के कुरो बनाउने जस्तो लाग्यो, के हो थाहा छैन। त्यसले के भन्छ सायद के थाहा हुन्छ।
पोलिगन भनेको चाहिँ सेप हो है। जस्तो तिमीहरूले जुन ट्रायङ्गल भन्छौ, रेक्ट्याङ्गल भन्छौ, हेक्सागन, पेन्टागन सबै पोलिगन हो। र एक्ज्याक्ट मिनिङ भन्नुपर्दा चाहिँ पोलिगन त्यस्तो सेप हो, जस्तै मैले पेन्ट खोलेर डेमो सहित देखाइदिन्छु। पोलिगन त्यस्तो सेप हो जसमा चाहिँ तिनवटा भन्दा बढी लाइन हुन्छ। पहिलो डेफिनेसन, तिनवटा अथवा तिनभन्दा बढी लाइन हुनु पर्यो, पहिलो डेफिनेसन है। तिनवटा लाइन छ यो पोलिगन हो त? यो चाहिँ होइन, किनकि तिनवटा भन्दा बढी लाइन सहित क्लोज पनि हुनुपर्छ है, क्लोज हुनुपर्छ क्या, खुल्ला ठाउँ हुनु भएन।
जस्तै मानौँ मैले यसरी यो बनाएको भए यो पोलिगन हुन्थ्यो, किनकि यो तिनवटा अथवा तिनभन्दा बढी लाइन छ र क्लोज छ। हुन त यो ट्रायङ्गल हो, ट्रायङ्गल पनि पोलिगनकै टाइप हो एउटा होइन। यो रेक्टेङ्गल यो पनि पोलिगनकै टाइप भयो। तिमीहरूले अर्को अब हेक्सागन पेन्टागन के के पढेको थियौ, सबै कुराहरू चाहिँ पोलिगन नै हो। र पोलिगनको मिनिङ चाहिँ त्यही हो, तिन अथवा तिनभन्दा बढी लाइन हुनु पर्यो र क्लोज हुनु पर्यो। तिनवटा लाइन यस्तो छ तर क्लोज छैन भने चाहिँ त्यो पोलिगन भएन। स्टिल तिमीले यहाँसम्म तान्यौ, यो स्टिल क्लोज छैन भने यो पनि पोलिगन भएन। सो तिन अथवा तिनभन्दा बढी लाइन क्लोज छ भने त्यसलाई भन्छ पोलिगन। ट्रायङ्गल पनि पोलिगन, रेक्टेङ्गल पनि, पेन्टागन, हेक्सागन, अक्टागन के के पढेको छौ सबै पोलिगन हो नर्मल्ली भन्नुपर्दा। सो तिनवटा लाइन त अथवा तिमीहरूले डाइरेक्ट क्लोज हुन्छ भन्ने बुझे पनि हुन्छ। क्लोज हुन्छ भनेर बुझ्यौ भने चाहिँ दुईवटा लाइनले मात्र त कुनै पनि कुरा क्लोज बनाउन सक्दैन नि त, एटलिस्ट तिनवटा लाइन त चाहियो नि त क्लोज गर्नलाई। सो क्लोज हुन्छ भनेर मिनिङ बुझे पनि हुन्छ। सो यहाँ पनि त्यही हो, तिमीहरूले एउटा लेयर बनाएकै छौ डायमन्ड भन्ने, तिमीहरूले लाइन लाइन आउँछ क्या यसरी। सो यो क्लोज गर्नुपर्छ, एउटा पोलिगन बनाउनुपर्छ अनि मात्रै यो छोड्छ यसले पछाडि। सो यो पोलिगन बनाएर चाहिँ यसले सिलेक्सन गर्छ भनेर लेखिरहेको छ, त्यही कुरा भन्न खोजेको हो। र यसमा काम लाग्ने दुईवटा सर्टकट की ब्याक स्पेस र स्केप। ब्याक स्पेस र स्केपको काम के भने मानौँ तिमीले यो बनायौ, अब यो हटाउनु पर्यो पुरैलाई, यो न यहीँ गएर नथिचुन्जेलसम्म यो हट्दैन, पहिलो कुरा सिलेक्सन कम्प्लिट नगरुन्जेलसम्म। सो डाइरेक्टली हटाउनु पऱ्यो भने हामी स्केप थिच्छौँ, स्केप थिच्यौँ भने चाहिँ यो हट्छ, पुरै सिलेक्सन हट्यो। सिलेक्सन गर्ने प्रोसेसलाई हटाउनु पऱ्यो भने स्केप, सिलेक्सन गरिसकेकोलाई हटाउनु पऱ्यो भने कन्ट्रोल डी है। सिलेक्सन कम्प्लिट भएर गर्ने हो भने कन्ट्रोल डी हो। तर सिलेक्सन गर्दा गर्दै यो त मन परेन मलाई भन्छौ भने चाहिँ तिमीले स्केप थिच्न मिल्यो। यसरी गर्दा गर्दै अब यो त मन परेन भन्छ भने स्केप, पहिलो सर्टकट की। दोस्रो सर्टकट की भनेको चाहिँ ब्याक स्पेस। मानौँ यो लाइन त अलि बाङ्गो हो, यतातिर बनाउनु पर्थ्यो, अलि यता बनाए जस्तो लाग्छ भने यो लाइनमा पछाडि जानु पर्यो भने चाहिँ हामी दिन्छौँ ब्याक स्पेस। ब्याक स्पेसले एउटा लाइन पछाडि जान्छ, यो लाइनमा जानु पर्यो भने चाहिँ अझै मैले थिच्छु ब्याक स्पेस। सो एक एकवटा अगाडि अगाडि लाइनमा जान्छ कि ब्याक स्पेसले चाहिँ यसरी काम गर्छ। सबैमा ब्याक स्पेस थिच्यो भने चाहिँ लास्टमा भएको अगाडिको लाइन सहित सिलेक्सन पनि हट्छ। सो ब्याक स्पेसको काम भनेको चाहिँ एउटा लाइन पछाडि जाने हो, एउटा लाइन पछाडि जानु पऱ्यो भने ब्याक स्पेस। दुईवटा कुरा थाहा पाउनु पऱ्यो। अनि सिलेक्सन कम्प्लिट गर्नलाई मानौँ तिमीले सिलेक्सन गरिरहेको छौ, यसलाई कम्प्लिट गर्नलाई पहिलो तरिका जहाँबाट स्टार्ट गरेको थियो त्यहीँ गएर क्लिक गर्नु पऱ्यो। अर्को तरिका पनि छ, डबल क्लिक गरिदिनु पऱ्यो माउसलाई। माउसलाई डबल क्लिक गऱ्यो भने जहाँ डबल क्लिक गर्छौ स्टार्टिङ पोइन्टसँग आफै एउटा लाइन बनाएर कनेक्ट गरिदिन्छ। सो यसरी तिमीले कुनै पनि कुरा सिलेक्सन गर्न सक्यौ पोलिगन लासो टुल युज गरेर। अब यसले यसरी तिमीहरूले ड्र गर्न पनि मिल्छ होइन। यसले तिमीहरूले ब्याकग्राउन्ड चेन्जमा जसको एजेसहरू चाहिँ स्ट्रेट छ त्यस्तो स्ट्रेट एजेस भएकोलाई पनि तिमीहरूले युज गर्न मिल्छ। जस्तै मैले भन्न खोजेको, मानौँ मैले तिमीहरूलाई फोटोहरू डाउनलोड गर्नु पऱ्यो भने वेबसाइट भनेको थिएन, अनस्प्ल्यासमा चाहिँ क्वालिटी तर फ्री फोटोजहरू भेटिरहेको हुन्छ। सो यस्तै अरू वेबसाइटहरू पनि छ, कन्फ्युज भयो भने यहाँ टन्न वेबसाइटहरू लेख्दा छ अनस्प्ल्यास जस्तै, यसमा फ्री फोटोजहरू पनि भेट्छ है। धेरै जस्तो अनस्प्ल्यास युज गरेर हुन्छौँ, तर अरू पनि छ यस्तै फ्री फोटोज भेट्नेहरू चाहिँ तिमीले खोज्नु पऱ्यो। अब हामीले यसमा चाहिँ राइट क्लिक गरेर किन सेभ गर्दैनौँ भन्दा राइट क्लिक गरेर गरेको कुरा क्वालिटी घट्छ है। त्यो हुँदाखेरि हामी फोटोसपमा कुनै पनि कुरा एडिट गर्नु पऱ्यो भने यदि त्यो जस्तै ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो त्यस्तो त्यस्तो कुराको लागि हाई क्वालिटी पिक्चर्स चाहिन्छ, जसले गर्दा त्यो मजाले सिलेक्ट हुन्छ। सो मैले चाहिँ हाई क्वालिटी पिक्चर्सको लागि अनस्प्ल्यासमा गएँ। अब एउटा कुनै घर डाउनलोड गरेँ, हाउसको म ब्याकग्राउन्ड चेन्ज गरेर देखाउँछु, तर अलि सिम्पल होस्, एजेसहरू एकदम। मैले यसैलाई ट्राई गरौँ त। ल, यो घरको यति एरियालाई चाहिँ म अर्को ब्याकग्राउन्डमा लिएर जानुपर्ने छ। सर यो चाहिँ डाउनलोड चाहिँ लक लगाएको चाहिँ, लकको मिनिङ चाहिँ के भने यो चाहिँ डाउनलोड गर्न मिल्दैन, यसको लागि पैसा तिर्नुपर्छ भनेको। सो फ्रीवाला चाहिँ हेरौँ, फ्रीकोमा चाहिँ डाइरेक्ट यसरी डाउनलोड आउँछ, लकमा चाहिँ यसरी लक लगाएर आउँछ है। यहीँ क्लिक गरे पनि हुन्छ, क्लिक गरेर क्लिक गरे पनि हुन्छ। ल यसलाई चाहिँ यो चाहिँ फ्री रहेछ, यसलाई मैले यसरी डाउनलोडमा थिचेँ, यो फोटो डाउनलोडमा थिचेको कुरा डाउनलोडमा बसिरहेको छ। एउटा म ब्याकग्राउन्ड पनि डाउनलोड गर्छु, मानव मलाई सी डाउनलोड गर्नु पऱ्यो सपोज अहिलेको लागि।
सो मैले दुईवटा फोटो डाउनलोड गरेँ, एउटा मैले घर डाउनलोड गरेँ, अर्को मैले सीलाई नेपालीमा के भन्छ एलिसा, समुद्र डाउनलोड गरेँ। सो यसलाई मैले खोल्नु पऱ्यो भने कन्ट्रोल ओ गरेँ। कुनै पनि कुराको ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो भने दुईवटा तरिका छ। पहिलो तरिका भनेको तिमीले ओरिजिनल जसको ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हो त्यसलाई ओपन गरे पनि हुन्छ, अथवा ब्याकग्राउन्डलाई ओपन गरे पनि हुन्छ। दुईटामा जुन ओपन गरे पनि भयो। म तिमीहरूलाई सुरुमा चाहिँ जुन फोटोको ब्याकग्राउन्ड हटाउने हो नि त्यसैलाई ओपन गरेर हटाउन सिकाउँछु। मानौँ यसको ब्याकग्राउन्ड हटाउने हो भने यसको यो ब्याकग्राउन्डमा यो राख्नुपर्ने हो भने म यसलाई ओपन गरेर सिकाउँछु र अर्को टुलमा चाहिँ यसलाई ओपन गरेर यो राख्न सिकाउँछु। सो दुईटै तरिका थाहा हुन्छ, दुईटैबाट गर्न मिल्छ। सो जुन फोटो ल्याए पनि हुन्छ। सुरुमा यो ल्यायो भने चाहिँ के हुन्छ, यसको हाइट एन्ड विड्थमा यो एडजस्ट हुन्छ। यो ल्यायो भने चाहिँ यसको हाइट एन्ड विड्थमा यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ पछि राख्दाखेरि। सो पहिला मैले यो ल्याएँ, ओपन गरेँ, यो फोटो ओपन भयो। किनकि ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हो भने फोटो खोल्नु पऱ्यो, फोटो खोल्नलाई कन्ट्रोल ओ गर्नु पऱ्यो। अब यो के छ, यो घरको एजेसहरू के छ, स्ट्रेट छ। सो मलाई स्ट्रेट भएको केसमा चाहिँ यो काम लाग्यो है, पोलिगन ल्यासो टुल। अर्को टुल छ सजिलो टुल, क्विक सिलेक्सन टुल, अहिले एकछिनमा म आउँछु त्यहाँ पनि। तर पोलिगन ल्यासो टुल तिमीहरूले कहाँ कहाँ युज गर्न पाउँछौ भनेर डेमो देखाइरहेको यो चाहिँ। सो स्ट्रेटको लागि चाहिँ मैले अब यहाँ अलिकति जुम गर्ने, टक्कै यहाँ यसरी थिच्ने, यहाँदेखि यहाँसम्म थिच्ने थिच्ने, यसरी थिच्दै जाने, अलिकति जुम कम गर्ने, स्पेस थिचिराखेर यसरी सारे पनि हुन्छ, यो पनि सिकाएको छ। यहाँ थिच्ने, यहाँ थिच्ने, यहाँ थिच्ने, यसरी तिमीले अब यसलाई यसरी सिलेक्सन गर्नु पऱ्यो। एजेसहरू स्ट्रेट भएको केसमा चाहिँ यो काम लाग्यो, युज गर्न पायो। तर योभन्दा सजिलो टुल अर्को अहिले एकछिनमा हामी हेर्छौँ। सो यसको मैले जस्ट तिमीहरूलाई कसरी चेन्ज गर्ने आइडिया मात्रै दिइरहेको हो। उल्टो भएछ नि त, यति मात्रै सिलेक्सन भयो, उल्टो भएछ है। सो म के गर्छु, सिफ्ट थिच्छु, अनि सिफ्ट थिचेर त गर्न जानिन्छ नि होइन। सिलेक्सन अब माथि मात्रै गरेँ मैले, एक्स्ट्रा एड गर्नु पऱ्यो भने मैले सिफ्ट थिच्नु पऱ्यो, एक्स्ट्रा एड भयो। सो यतिलाई पनि एड गर्नु पऱ्यो भने यसलाई पनि म यसरी एड गर्छु सिफ्ट थिचेर। के गरेँ बुझ्यौ? मैले सबै घर यहाँदेखि सुरु गरेर पुरै गरेर यहाँसम्म आउनु पर्थ्यो, मैले बाई मिस्टेकली के गरेँ, यति मात्रै सिलेक्ट गरेँ, जो सिलेक्सन कम्प्लिट भयो। मैले यहीँदेखि सुरु गरेर यति पुरै घुमाएर यहाँ ल्याउनु पर्थ्यो, यति मात्रै घुमाएर यहाँ ल्याएँ, मिस्टेक गरेँ। त्यो केसमा मैले के गर्नु पऱ्यो, यो पनि त सिलेक्ट गर्नु पऱ्यो नि। सिलेक्सन बढाउनु पऱ्यो भने हामी जहिले पनि सिफ्ट थिच्छौँ है, सिफ्ट थिचेर सिलेक्सन एड गर्न सकिन्छ भनेर सिकाएको थियो होला। र यति भाग सिलेक्सन भइसकेपछि अब यसलाई के गर्नुपर्छ भने हामीले यो ब्याकग्राउन्ड हटाउनु पर्ने हो नि त। सो हटाउनु पर्ने हो भने यसलाई हटाउने दुईवटा तरिका छ। एउटा यसलाई इरेजै गर्नु पर्यो, मेट्नु पर्यो होइन, त्यो मेट्न हामी सिक्छौँ अहिले एकछिनमा। नमेट्ने हो भने चाहिँ यसलाई राइट क्लिक गर्ने र लेयर भिआइए कपी गर्ने। यसले के गर्छ भन्दा लेयरतिर हेऱ्यौ भने जति भाग तिमीहरूले सिलेक्ट गरेको छौ त्यसलाई मात्रै नयाँ लेयरमा लिएर जान्छ र बाँकी चाहिँ अरू खाली हुन्छ। जस्तै यो लेयरमा घर आइरहेछ, यसको मैले आँखा बन्द गर्ने बित्तिकै घर मात्रै देखिरहेछ, किनकि मैले घरलाई सिलेक्ट गरेर नयाँ लेयरमा लिएर गएको थिएँ। नयाँ लेयरमा लग्दा के भयो, अगाडिको ब्याकग्राउन्डको फोटो बेग्लै छँदैछ है, यो घरलाई मात्रै नयाँ ठाउँमा लिएर गयो र पछाडिको ब्याकग्राउन्ड सबै के गरिदियो, खाली छोडिदियो। अब यो घरको पछाडि जे राखे पनि हुन्छ। एउटा तरिका यो भयो। एउटा तरिका के भयो, तिमीले कुनै पनि सिलेक्सनलाई राइट क्लिक गर्ने, लेयर भिआइए कपी गर्ने। यसले के गरिरहेछ, यति मात्रै सिलेक्सनलाई नयाँ लेयरमा लगेको हो र बाँकी ठाउँ खाली छोडिदिन्छ। यहाँ हेऱ्यौ भने मैले यसलाई आँखा बन्द गरेर अब यहाँ दुईवटा घर छ है, मैले यसलाई कन्ट्रोल टी गरेर सारेँ भने दुईवटा घर कसरी भयो, किनकि यसलाई हामीले सिलेक्ट गरेर नयाँ लेयरमा लिएर गएपछि त यो त बेग्लै गयो नि त, अरू त गएन। सो यो ब्याकग्राउन्डमा त अलरेडी घर छँदैछ, हामीले कपी गरे कट गरे होइन, कट गरे भए ब्याकग्राउन्डमा हुँदैन थियो होला। कपी गरेको कुरा जहाँबाट कपी गर्यो त्यहाँ पनि हुन्छ, अर्कोमा पनि हुन्छ, यसरी राख्न पायो। अब हामीले त के गर्नु खोजिरहेको छ, ब्याकग्राउन्ड चेन्ज गर्नु खोजिरहेको भने यो ब्याकग्राउन्ड अब हामीलाई काम लागेन, किनकि यो ब्याकग्राउन्डबाट अर्को ब्याकग्राउन्डमा लग्नु खोजिरहेको। यसको आँखा बन्द गरिदिए पनि भयो, राइट क्लिक गरेर डिलिट गरिदिए पनि भयो, तिम्रो इच्छा। मैले आँखा बन्द गरिदिएँ, मलाई थाहा छ यसमा के छ भन्ने कुरा आफूलाई थाहा हुनु पऱ्यो। अब अघिको ब्याकग्राउन्डमा लिएर आउनु पऱ्यो भने फाइलमा जाने, हामीलाई यसभित्र चाहिएको हो नि त, नयाँ खोल्नु पऱ्यो त होइन। नयाँ खोल्नु पऱ्यो कन्ट्रोल हो अथवा ओपन गर्थ्यो, यसभित्र चाहिरहेको हो भने प्लेस गर्छु जहिले पनि, प्लेस गर्ने, यसलाई क्लिक गर्ने, प्लेसमा थिच्ने। लक्किली के भयो, यो फोटोको हाइट एन्ड विड्थ र यो मैले राखेको हाइट एन्ड विड्थ सेम रहेछ है, जसले गर्दा ट्याक्कै एडजस्ट भयो। अलिकति यहाँ माथि देखिरहेको छ, यसलाई चाहिँ म कन्ट्रोल टी गर्छु। र अर्को कुरा के पनि भयो, मैले यहाँ क्लिक गरेर ल्याएको थिएँ फोटो, जसले गर्दा यसको माथि थप्यो। हामीले के गरेर हुन्छौँ, यहाँ क्लिक गरेर ल्यायो भने यो माथि थपिन्छ। ला यो त हरायो, हराएको छैन, लेयर माथि आएको हो, यसलाई थिचेर माथि सार्नु पऱ्यो यसरी। सो यसलाई मैले कन्ट्रोल टी गरेँ, अलिकति यताबाट ठुलो बनाएँ, यताबाट पनि अलिकति ठुलो बनाएँ, इन्टर गरेँ। अब यो लेयर, यो घरलाई सार्नु पऱ्यो भने यो लेयरलाई क्लिक गर्ने, कन्ट्रोल टी गर्ने, कता सार्ने हो त, मानौँ यहाँ लगेर राख्नु पऱ्यो भने तिमीहरूले यसरी लग्न पायो। अब यही घर यता पनि राख्छु भन्छ भने यसलाई डुप्लिकेट गर्नु पऱ्यो। मैले यसरी लेखेँ घर टू, कन्ट्रोल टी गरेँ, यसलाई यता सारेँ, आफ्नो हिसाबले अल्ट र सिफ्ट थिचेर यसरी सानो बनाउँदा पायो। अनि यसलाई यसरी लगाएँ। सो यसरी मैले जस्ट आइडिया मात्रै सिकाइदिएको हो होइन। यसरी एउटा ठाउँको कुरा अर्को ठाउँमा लिएर जान सक्छौ। पहिलो तरिका के भयो, त्यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेर नयाँ लेयरमा लिएर जाने, यसरी गर्न सक्यो। अर्को तरिका पनि छ। अर्को तरिका के छ भने म यहाँसम्म सिलेक्सनसम्म ब्याक आएँ है। एउटा तरिका त राइट क्लिक गरेर नयाँ लेयरमा लिएर गएर फाइलबाट हाल्ने भइहाल्यो। अर्को तरिका के छ, तिमीहरूले यो पछाडिकोलाई मेट्नु पर्यो, यसलाई मात्रै घर मात्रै राख्ने हो, यही लेयरमा राख्ने हो भने पछाडिकोलाई मेट्नु पर्यो। पछाडिकोलाई मेट्नलाई हामीलाई यसलाई सिलेक्ट गरेर पछाडिको मेट्न सकिँदैन, पछाडिको मेट्नलाई पछाडिको सिलेक्ट गर्नु पर्यो होइन त। सो त्यसको लागि चाहिँ यसलाई राइट क्लिक गर्ने अनि सिलेक्ट इन्भर्स भन्ने छ। हामीले यो घरलाई मात्रै राख्नु पर्यो, ब्याकग्राउन्ड हटाउनु पर्ने छ नि त। यसको लागि एउटा तरिका लेयर भ्यायो कपी गऱ्यौ, त्यसमा के भयो, घर मात्रै एउटा लेयरमा लिएर गयो, पछाडिको ब्याकग्राउन्ड खाली भयो। यही लेयरमा गर्नु पर्यो भने चाहिँ पछाडिकोलाई मेट्नु पर्यो। मेट्नलाई के गर्ने, पहिला अब्जेक्ट सिलेक्ट गर्ने, अब्जेक्ट हामीले सिलेक्ट गऱ्यौँ। अब राइट क्लिक गरेर सिलेक्ट इन्भर्स गर्ने। सिलेक्ट इन्भर्स गऱ्यो भने अब्जेक्ट छोडेर बाँकी सिलेक्ट हुन्छ। अब यो घर बाहेक अरू सिलेक्ट भइरहेछ है यहाँ चाहिँ सिलेक्ट इन्भर्स। मैले फेरि सिलेक्ट इन्भर्स गरेँ भने घर मात्रै सिलेक्ट हुन्छ। सिलेक्ट इन्भर्स गऱ्यो भने अब्जेक्ट छोडेर बाँकी सिलेक्ट भइरहेछ। अब हामीलाई चाहिन्छ इरेजर टुल। अर्को टुलमा म आउँछु, त्यो हो इरेजर टुल। कुनै पनि कुरा मेट्नु पर्यो भने चाहिँ इरेजर टुल युज गर्नु पर्यो। र हामीसँग तिनवटा इरेजर टुल छ, तिनवटाको फरक फरक काम छ। अहिलेको लागि म एउटा टुल सिकाउँछु, तिनवटाको डिफ्रेन्स हामी हेरौँला। अहिलेको लागि म सिकाउँछु इरेजर टुल मात्रै। हामीसँग इरेजर टुल छ, ब्याकग्राउन्ड इरेजर टुल छ, म्याजिक इरेजर टुल छ, तिनवटा इरेजरको प्रकारहरू छ। तिनवटा मध्ये म तिमीहरूलाई अहिलेको लागि सिकाउँछु इरेजर टुल मात्रै। यहाँ छ इरेजर टुल, तिनवटा छ है इरेजरमा, तिनवटा प्रकार छ, तिनवटा काम के हामी हेर्छौँ। अहिलेको लागि इरेजर टुल हेरेँ, मेट्नु पर्यो, नर्मल कुरा मेट्नु पर्यो भने इरेजर टुल समात्ने। इरेजर टुल समातिसकेपछि एउटा ब्रस आउँछ है, यो ब्रसको साइज बढाउनु पर्यो घटाउनु पर्यो भने दुईवटा तरिका छ, कि त माउस राइट क्लिक गर्नु पर्यो, यहाँबाट साइज घटाउनु पर्यो बढाउनु पर्यो। यो झन्झट भयो भने किबोर्डबाट इन्टरको माथि छ बिग ब्राकेटले बढाउँछ, बिग ब्राकेट ओपनले घटाउँछ, क्लोजले बढाउँछ। यो सिम्बल कुन सिम्बल हो भन्दा यो सिम्बल यसले बढाउँछ है, बिग ब्राकेट यसले बढाउँछ। ट्याक्कै यो तिमीहरूको पीको राइट साइडतिर छ बढाउने घटाउने। सो त्यो थिच्यो भने बढाउन घटाउन मिल्छ। अब अहिले म के गर्छु, ठुलो बनाउँछु, किनकि हामीलाई के थाहा छ यो एरिया सिलेक्ट भएको छैन नि त। सो मैले यहाँ क्लिक गरेँ भने पनि यो मेटिँदैन क्या, यसको पछाडिको कुरा चाहिँ मेटिन्छ। पछाडिको कुरा यसरी मेट्न मिल्यो। त्यसको लागि चाहिँ अब यो ब्याकग्राउन्ड मात्रै छ भने चाहिँ ब्याकग्राउन्ड इरेजर टुल चाहिन्छ। अब यो इरेजर टुल प्रोपर मजाले बुझेपछि गरौँ ल, यसलाई ब्याकग्राउन्ड चलाउँदा भयो। अघि हामीले इरेजर समातेको थियौँ, इरेजरको लागि चाहिँ एउटा लेयर तल चाहिन्छ है, लेयर भएन भने चाहिँ यसले पछाडिको कलर हाल्छ। त्यो कुरा चाहिँ हामी अझै मजाले हेरौँला इरेजर टुलको डिफ्रेन्समा। सो इरेजरले भएन भने मैले ब्याकग्राउन्ड समातेँ, ब्याकग्राउन्डबाट यसरी गर्दा भयो। योभन्दा सजिलो इरेजर टुल नै हुन्छ। यसलाई के गरौँ भन्दा यसलाई एउटा लेयर मैले तल थपेँ। अब यो इरेजर टुलको ठिक छ, सुरुमा इरेजर टुलको डिफ्रेन्स हेरौँ, त्यसपछि क्लियर हुन्छ, तिमीहरूलाई कन्फ्युजन भयो होला। सो इरेजर हामीसँग तिनवटा टुल छ। हामी ब्याकग्राउन्ड चेन्ज गर्नेमा थियौँ, एउटा तरिकाबाट सिक्यौँ, अर्को तरिकाबाट चेन्ज गर्न सिकिरहेछौँ। सो इरेजर टुलबाट पनि ब्याकग्राउन्ड चेन्ज गर्न सकिन्छ। सो तिनवटा मध्ये पहिला म गएँ म्याजिकमा। म्याजिकको लागि एउटा फोटो डाउनलोड गर्छु म।
म्याजिक चाहिँ कुन केसमा काम लाग्छ भन्ने कुरा हामी हेर्दैछौँ। यो मैले जस्ट डेमो देखाउन, मलाई हाई क्वालिटी पिक्चर चाहिएको छैन। सो मैले लो राइट क्लिक गरेर सेभ गरिदिएँ लो क्वालिटी नै। यसरी पनि खोल्न मिल्छ है। यो मैले के गरेको, कन्ट्रोल ओ नगरेर डाउनलोड गरेको कुरालाई यसरी ल्याएर तिमीहरूले यहाँ नयाँ फाइलमा क्रिएट राख्यो भने नयाँ फाइलको रूपमा खुल्छ। कन्ट्रोल ओबाट गर्न जुन कुरा गर्न मिल्थ्यो त्यो कुरा मैले के गरेँ, यसलाई ड्र्याग गरेँ, यहाँ ल्याएर छोडिदिएँ है। यसरी पनि गर्न चाहिँ मिल्छ। सो मैले कन्ट्रोल ओ गरेर खोले पनि हुन्छ यही कुरालाई, मैले यसरी गरेँ, नयाँ तरिका तिमीहरूलाई नै आइडिया हुन्छ। अब हामी जान्छौँ म्याजिक इरेजर टुल। धेरै लो क्वालिटी भयो, ठिकै छ। म्याजिक इरेजर टुलको काम चाहिँ के भने मेट्ने नै हो, तर यसले सिमिलर कलरलाई मेट्छ, एकैचोटि मेटिदिन्छ। जस्तै मानौँ मैले यहाँ क्लिक गरेँ भने यस्तो खालको कलर जहाँ जहाँ छ सबै मेटिदिन्छ है, दुःख गर्नु पर्दैन, थिचेर मेटिराख्नु पर्दैन। यहाँ क्लिक गरेँ भने यस्तो खालको कलर जहाँ छ त्यही मेटिदिन्छ पुरै, यसरी यसरी। सो यसको काम भनेको चाहिँ जहाँ सेम कलर भेट्छ त्यो कलरलाई इरेज गरिदिन्छ र एकदम लो क्वालिटी पिक्चर भएन, मजाले इरेज गरेन, हाई क्वालिटी नै लिएर आऊँ एउटा। ल यसलाई सिङ्गल कलर हुनु पऱ्यो है, सिङ्गल कलर भयो भने चाहिँ इजिली सबै मेटिदिन्छ। ठिक छ ल, मैले टन्न फोटो डाउनलोड गरेँ, हेरौँ, चेक गरी हेरौँ कुनमा चाहिँ पर्फेक्टली फिट हुन्छ यो। अन्त मैले फोटोसपमा यसलाई लिएर आएँ। अब यसको के छ, यसको ब्याकग्राउन्ड सबै व्हाइट छ, यसमा मैले क्लिक गरेँ भने चाहिँ ल यसमा चाहिँ पर्फेक्टली सुट भयो, सबै सेम कलर छ होइन। तिमीहरूले अब एकैचोटि सबैलाई मेट्नु पऱ्यो भने चाहिँ यतिखेर काम लाग्छ magic eraser tool. Similar colour छ र एकैचोटि सबै मेट्नु पऱ्यो भने क्लिक गरिदियो भने पनि इजिली सबै मेट्यो क्या यसरी। अब यो मेटिसकेपछि के गर्न पायो, यसको लेयरमा यो मान्छे छ, बाँकी त खाली छ नि त। सो फाइलमा गएर प्लेस लिङ्कमा गएर ब्याकग्राउन्ड एउटा लिएर आउन पायो यसरी। यो ब्याकग्राउन्डलाई यो लेयरको तल राख्ने। अब यसलाई म एडजस्ट गर्छु, पहिला एडजस्ट गरेँ र है त स्क्रैच डिस्क फुल भनिरहेको छ, सी फुल भयो भने चाहिँ त्यस्तो भन्छ यसले। अब यो सीमा के के डाउनलोड गरेको छ हेऱ्यो, सबैलाई हटाउने तरिका।
कन्ट्रोल ए गर्ने, त्यसपछि मलाई के के चाहिएको छैन ल, मलाई यो कुरा चाहिँ डिलिट गर्नु परेको छैन किनकि यो चाहिँ मैले भर्खर डाउनलोड गरेको हो। यति कुरा चाहिँ मैले यो कन्ट्रोल ए गरेर मैले सबै सिलेक्ट गरेँ होइन। र यो मात्रै कसरी हटाएँ भन्दा त्यत्तिकै थिचेर तान्यो भने चाहिँ सबै यति मात्रै सिलेक्ट हुन्छ, अरू हट्छ, यति मात्रै हट्छ। मैले कन्ट्रोल थिचेर तान्यो भने चाहिँ सिलेक्सन हट्छ भने है। कन्ट्रोल ए गरेको थिएँ मैले, सबै सिलेक्ट भइरहेको छ, सबै सिलेक्ट छ। अब मलाई यति चाहिएको छ नि त, किनकि त मैले भर्खर डाउनलोड गरेको हो, यो त तिमीहरूलाई डेमो देखाउन डाउनलोड गरेको, योभन्दा तल चाहिँ अहिले मलाई चाहिएको छैन भने चाहिँ यति त हटाउनु पऱ्यो नि त्यो सिलेक्सनबाट। यति हटाउने दुईवटा तरिका छ। पहिलो तरिका कि त कन्ट्रोल थिचेर क्लिक गर्दै जानु पऱ्यो यसरी, एउटा तरिका यो भयो, तर यो अलि लङ प्रोसेस भयो। मैले के गरेको थिएँ अघि, यसरी थिच्ने अनि यसरी तान्ने, अनि अब यो सिलेक्सन हटेको कुरा फेरि सिलेक्ट भयो, यसलाई चाहिँ म फेरि हटाउँछु। कन्ट्रोल थिचेर यसरी तान्न पनि मिल्छ, तान्दा चाहिँ बाहिरबाट तान्नु पर्यो। हामीले ब्याकग्राउन्ड चेन्ज गर्ने एउटा तरिका त सिक्यौँ, यसलाई सिलेक्ट गर्ने, राइट क्लिक गरेर नयाँ लेयरमा लिएर जाने। अर्को तरिका सिकिरहेको हो, इरेजर टुलबाट पनि ब्याकग्राउन्ड चेन्ज गर्न मिल्छ भन्ने अर्को तरिका सिकिरहेको हो। सो त्यो तरिका चाहिँ हामी हेर्दा हेर्दै हाम्रो डिस्क फुल भयो, त्यसलाई हामीले चेन्ज गऱ्यौँ होइन। एलिसा के गरेको बुझ्यौ? के के बुझ्यौ? के के भयो, के के भयो जस्तो लाग्यो कि होइन? भएको कुरा त मैले बुझे जस्तो लागे, खै बुझेन कि जस्तो लाग्यो कि के लाग्यो? के भयो के भयो जस्तो लागेको हो? अहिले प्र्याक्टिस गरेर जानिन्छ जान्न त, प्र्याक्टिस गर्दा गर्दै देखाउँदा देखाउँदै बिचमा बिग्रियो क्या, त्यसैले त्यसलाई सुधारेको हो, अरू केही पनि होइन।
सर, त्यो हाई क्वालिटी इमेजको हामी वेबसाइटको नाम के हो?
अनस्प्ल्यास। हामी यसमा थियौँ, हामी के गरिरहेको थियौँ, यसको ब्याकग्राउन्ड चेन्ज गर्न खोजिरहेको थियौँ। हामीले के गरिरहेको थियौँ, यो टुल थिचेर यो म्याजिक इरेजरको काम के भने सेम कलर छ वरिपरि छ भने क्लिक गऱ्यो भने एकैचोटि हटाइदिन्छ है। तर त्यसको लागि एउटा कुरा चाहिँ के हुनु भएन, त्यो ब्याकग्राउन्डमा जे कलर छ त्यसको शरीरमा त्यो कलर परेको हुनु भएन। यदि यसको यसले व्हाइट कलरको लगाएको थियो यसले भने चाहिँ भित्रको पनि मेटिन्थ्यो है। सो म्याजिक इरेजर युज गर्दा चाहिँ अब्जेक्टमा चाहिँ त्यो कलर परेको हुनु भएन, पछाडि चाहिँ सेम कलर हुनु पर्यो। त्यो हुँदा हामी युज गर्छौँ म्याजिक इरेजर टुल। अब यहाँ मैले के गराएको थिएँ, फाइलबाट प्लेस लिङ्कबाट एउटा फोटो प्लेस गराएको थिएँ, ब्याकग्राउन्ड प्लेस गराएको थिएँ। यो ब्याकग्राउन्डमा यसलाई राख्न खोजिरहेको थिएँ, यसलाई यसरी मैले ठुलो बनाइरहेको थिएँ, इन्टर गरेँ। अब यो ढाक्यो किनकि कमन छ, लेयर माथि छ, यसलाई लेयर तल गरेँ यसरी। सो एउटा तरिका यो भयो इरेजर टुलबाट। हामीले के गर्यौँ, त्यसलाई सिलेक्सनलाई राइट क्लिक सिलेक्ट पनि गर्नु परेन, इजिली तिमीले मेट्न सक्यौ, तर ब्याकग्राउन्ड सिमिलर हुनु पर्यो, एउटै कलर हुनु पर्यो पहिलो कुरा। अब अर्को कुरा भनेको अर्को लेयर थाहा पाउनु, अर्को टुल थाहा पाउनु पर्ने भनेको इरेजर र ब्याकग्राउन्ड इरेजर, यो दुईवटा काम फरक छ है। इरेजरको काम र ब्याकग्राउन्ड इरेजरको काम डिफ्रेन्ट छ, त्यो चाहिँ हेरौँ। त्यसको लागि अर्को एउटा फोटो डाउनलोड गरौँ। यो डाउनलोड गरेँ एउटा मैले, यो पनि डाउनलोड गरेँ। सो फोटो डाउनलोड गरिरहेको छु, डेमोको लागि हामीलाई चाहिन्छ, डेमोको लागि तिमीहरूलाई हेर्नु पर्यो भने इजी हुन्छ। अर्को मैले देखाउन खोजेको इरेजर टुल हो, डाउनलोड हुँदैछ। अब म कन्ट्रोल ओ गरेर खोल्ने तरिका तपाईँले जान्नुभयो, सबै गर्नुभयो,
अनि जाने अब कहाँ सबै दुई नम्बरमा दुई गरेर।
भर्खर दुई नम्बरमा पुग्नुभयो, कन्फ्युज त हुनु भएन नि?
म त अब त्यसपछि अब फेरि घरमा नि ट्राई गरिरहन्छु होइन।
घर पनि ट्राई गर्नुहुन्छ, हुन्छ। र क्रिसमसमा चाहिँ बिदा हुन्छ है, क्रिसमसमा बिदा हुन्छ,
कहिले हो?
क्रिसमसमा बिदा हुन्छ। कहिले? भोलि पर्सि छ हजुर। अब यस्तो ब्याकग्राउन्ड छ भने यसरी यो टुल समात्यो भने त सेम कलर भएको त मेट्यो। फेरि यहाँ पनि तिमीले यसरी क्लिक यसरी यसरी मेट्न त पायो, यसरी इजिली यसले काम गर्यो, तर यसले अझै क्ल्यारिटीसँग मेट्न सकेन। सो हामी यस्तो केसमा चाहिँ हामी के युज गर्छौँ भन्दा यस्तो केसमा हामी ओके, यसको केसमा ब्याकग्राउन्ड इरेजर टुल पनि काम लाग्छ, इरेजर टुल पनि काम लाग्छ।
लाइन हेर्छ।
दुईवटा फरक हेरौँ। इरेजर टुलले के गर्छ, यदि एउटा मात्रै लेयर छ, यसको पछाडि केही पनि लेयर छैन भने यसको काम भनेको चाहिँ तिमीले थिचेर तान्यौ भने ब्याकग्राउन्डमा जुन कलर छ नि ब्ल्याक, यसको यो दुईवटा बक्समा, दुईवटा बक्स छ होला, दुईवटा बक्समा माथि एउटा कलर तल अर्को कलर छ होला, तल जुन कलर छ त्यो कलर हालिदिने काम गर्छ इरेजरले। यदि यसको तल कुनै पनि लेयर छैन भने, मानव यसको तल लेयर छ, अघि मैले त्यसैले तिमीहरूलाई डेमो देखाउँदाखेरि तल लेयर थिएन, सो यसलाई मैले के गरेँ, यसलाई लक हटाइदिएँ। लक हटाउनु छ भने लकमा डबल क्लिक गर्नुपर्छ, लक नहटाइ यसको तल लेयर राख्न मिल्दैन है, त्यसैले मैले लक हटाइदिएको हो। र यसको तल एउटा लेयर राख्छु, एउटा कुनै कलरको ब्लू कलरको लेयर राखिदिन्छु। अब के भयो, यो एउटा लेयर माथि छ फोटो छ जसमा, र तल एउटा ब्याकग्राउन्ड छ रेड कलरको, होइन त। सो अब के छ, अघि हाम्रो एउटा मात्रै लेयर थियो, त्यसको तल केही पनि थिएन, जसले गर्दा ब्याकग्राउन्डमा जे कलर छ इरेजर टुलले त्यही कलरले मेटिदिन्छ। यदि तल केही छ भने चाहिँ यसको काम भनेको चाहिँ एक्चुअल मेट्ने काम हुन्छ, इरेजर टुलको काम चाहिँ मेट्ने काम हुन्छ, र मेट्दाखेरि पछाडि जे छ त्यो देखिन्छ है। अब अहिले रेड किन देखियो, रेड त यहाँ छैन नि त, रेड किन देखियो किनकि यति भाग मेट्यो, मेटेपछि पछाडि के छ त यसको लेयरको पछाडि, यसको आँखा बन्द गऱ्यो भने यो लेयरमा हेऱ्यो भने यति भाग त मेट्यो नि त, यसले ट्रान्सप्यारेन्ट देखाइरहेछ, यसको पछाडि जे छ त्यो पछाडि भएको कुरा चाहिँ देखाउँछ यसरी। सो मैले पछाडि यसको आँखा बन्द गरिदिएँ, यसको आँखामा फेरि खोलिदिन्छु, पछाडि रेड कलर त रेड कलर देखायो है। सो इरेजर टुलको काम चाहिँ डिफ्रेन्ट छ, तल लेयर भएको केसमा डिफ्रेन्ट छ, लेयर नभएको केसमा डिफ्रेन्ट छ। इरेजर टुलको काम चाहिँ लेयर छ भने मेट्ने काम गर्छ इरेजरले, लेयर छैन भने पछाडि जुन कलर छ त्यो कलर हालिदिने काम गर्छ। सो कहिलेकाहीँ इरेजर टुल युज गर्दा पछाडिको कलर आयो भने त्यहाँ एउटा मात्र लेयर छ भन्ने बुझ्नु पर्यो। अब यस्तो केसमा चाहिँ तिमीले अब्जेक्टको ब्याकग्राउन्ड हटाउनु पर्ने छ भने के गर्ने त भन्दा, यस्तो केसमा चाहिँ तिमीले के गर्ने, अब्जेक्टलाई सिलेक्ट गर्ने, किनकि मैले यहाँ मेट्न खोजेँ भने यो मुखमा पनि पर्न सक्छ क्या है, यो यति भाग पुरै मेटिरहेको छ, मुख पनि मेट्यो नि त। सो एकदम माइन्युट कि त जुम गरी गरी तिमीहरूले काम गर्नु पर्यो, यसरी जुम गर्ने अनि साइज घटाउने, साइज घटाउने, यसरी साइज घटाउने अनि यसरी क्लिक गरेर यसरी गर्नु पर्यो। तर यो पनि अब हात चिप्ल्यो भने त यता जान्छ, त्यो केसमा तिमीहरूले के गर्ने, अब्जेक्टलाई पहिला सिलेक्ट गर्ने। अब्जेक्टलाई सिलेक्ट गर्नलाई अब हामी अर्को एउटा नयाँ टुल सिक्छौँ। यसले काम गर्दैन है, पोलिगनले यहाँ काम गरेन किनकि यो स्ट्रेट एज छैन है, एज त घरि कर्भ छ घरि के छ घरि के छ नि त, सो यसले काम गरेन नि त, यति भाग त रह्यो। यो केसमा हामी युज गर्छौँ object quick selection tool use गर्छौँ, अर्को एउटा टुल, यो पनि सँगैसँगै हामी हेर्दै जाउँ, पछि एकैचोटि प्र्याक्टिस गरौँला। यो हामी सबै ब्याकग्राउन्ड चेन्ज गर्न सिकिरहेको है, दुईवटा तरिकाबाट सिकाइरहेको छु, एउटा सिलेक्ट गरेर नयाँ लेयरमा लिएर जाने तरिका, अर्को इरेजर टुलले मेट्ने तरिकाबाट। तर मेट्दा पनि अब सिलेक्ट चाहिँ गर्नु पऱ्यो क्या तिमीहरूले। सो क्विक सिलेक्सन टुल समातेँ, यहाँ आउँछ एउटा ब्रस, यो ब्रसलाई सानो ठुलो बनाउने तरिका अघि मैले सिकाएँ, र यसलाई यो पुरै अब्जेक्टलाई सिलेक्ट गर्नु पऱ्यो भने ब्रस समात्ने, थिचेर ताने पनि हुन्छ, तर थिचेर तान्दाखेरि यो माउस बाहिर जानु भएन। अहिले मैले थिचेर तानेको छैन है, जस्ट मैले यो माउसको कर्सर बाहिर जानु भएन, थिचेर तान्ने हो भने भित्रभित्र यसरी जानु पऱ्यो, यसरी जानु पऱ्यो, यसरी। अलिकति बाहिर जाने बित्तिकै एक्स्ट्रा सिलेक्सन हुन्छ, यसलाई हटाउन मिल्छ, अहिले हामी हटाउँछौँ। यसलाई हटाउनु पऱ्यो भने अलिकति जुम गर्ने, अनि किबोर्डबाट कुनै पनि सिलेक्सन घटाउनु पऱ्यो भने हामी के थिच्थ्यौँ, ब्याक स्पेसले त त्यो एक एक स्टेप पछाडि जान्छ। सिलेक्सन गरिरहेको छौँ भने चाहिँ हामी सिफ्टले बढाउँछौँ, अल्टले घटाउँछौँ है। अल्ट थिच्यो भने चाहिँ माइनस आउँछ, र यसरी तिमीले क्लिक गर्यौ भने यति मेट्यो, मेट्यो सिलेक्सन भएको कुरालाई हट्यो। फेरि मैले क्लिक गरेँ, सिलेक्सन भएको कुरा हट्यो, फेरि क्लिक गरेँ, सिलेक्सन भएको कुरा हट्यो। अल्ट थिचेर क्लिक गरिरहेको छु है, अल्ट। अब यसको साइज अलिकति कम बनाएँ किनकि यति एरिया मेट्नुपर्ने छ। फेरि अल्ट थिचेँ, यसरी क्लिक गरेँ, फेरि यसरी क्लिक गरेँ, फेरि यसरी क्लिक गरेँ, फेरि यसरी क्लिक गरेँ। अब यसको यो एक्स्ट्रा भाग भएको छैन, यसलाई मैले अलिकति सानो बनाएँ र क्लिक गर्दा पनि भयो, थिचेर तान्दा पनि भयो, तर यस्तो माइन्युट कुरामा चाहिँ क्लिक गर्दा राम्रो, त्यो हुँदाखेरि चाहिँ टक्क एडजस्ट हुन्छ। अब यहाँ ठिकै छ, ठिकै छ। ल अब हामीलाई यसलाई मेट्न, यसलाई ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो भने राइट क्लिक गरेर लेयर भिआइए कपी, एउटा तरिका यो भयो। यसको बन्द गरिदिने, यो पनि बन्द गरिदिएँ, फाइलमा गएँ, एउटा फोटो लिएर आएँ, प्लेस गरेँ, पछाडि राखेँ। एउटा तरिका यो हामीले सिक्यौँ अघि। अर्को तरिका हामी यसैलाई के गर्नु खोजिरहेको थियौँ, इरेजर टुलले गर्न खोजिरहेको थियौँ। त्यसको लागि पहिला यसलाई सिलेक्ट गर्ने, अब यसको ब्याकग्राउन्ड मेट्नुपर्ने हो भने त ब्याकग्राउन्ड सिलेक्ट गर्ने हो नि त। सो हामी अपोजिट गर्छौँ, यसलाई सिलेक्ट गरेर राइट क्लिक गरेर इन्भर्स गर्छौँ। इन्भर्स गऱ्यो भने यो छोडेर अरू सिलेक्ट भयो। अब हामी इरेजर टुलको युज गर्न सिकिरहेको थियौँ, इरेजर टुल समात्छौँ, इरेजर टुलको साइज अलिकति ठुलो बनाउँछौँ अनि यसरी थिचेर तान्छौँ। यसको आँखा बन्द गरेँ है मैले, पछाडिको रेड कलर देखिरहेछ। अब मैले थिचेर तानेको हुनाले बिस्तारै इम्प्लिमेन्ट भइरहेछ, स्लो भएर। यो पछाडि रेड देखिनुको कारण चाहिँ यो एरिया मेटिसकेपछि यसको पछाडिको भाग देखिएको है। पछाडिको लेयरमा यो लेयर रेड कलरको छ, त्यसैले त्यो देखेको हो, कन्फ्युज नहुनु। यसलाई आँखा बन्द गर्न खोजेको, ठिकै छ। यसलाई म पुरै मेटिदिन्छु अनि आँखा बन्द गरेर देखाइदिन्छु। सो सिलेक्ट गरेको फाइदा के छ भने अब्जेक्ट बाहेक अरू मेट्न खोज्यौ भने चाहिँ इजिली मेट्न सकियो, अब्जेक्टलाई कुनै पनि ह्याम्पर गरेन, अब्जेक्ट छोडेर अरू मेट्न पाइयो मजाले। ल अहिले यो धेरै मेटेन है, अब यो एकदम स्लो भयो। ब्याकग्राउन्ड इरेजरको पनि काम बुझाइदिइहाल्थेँ म, ट्याक्कै कम्प्लिट हुन्थ्यो। स्लो ब्याकग्राउन्ड मेट्नुपर्ने छ भने तिमीहरूको साइजलाई बढाउन घटाउन पायो। यो जुन पोइन्ट छ यो पोइन्ट चाहिँ तिमीले यसरी क्लिक गर्यौ भने के हुन्छ, यो पोइन्ट जहाँ राखेको छौ त्यो कलरसँग मिल्दोजुल्दो कुरालाई मेटिदिन्छ। यदि फेसमा पनि त्यो कलर छ भने मेटिन्छ, फेसमा छैन भने चाहिँ मेटेन। यसरी मैले क्लिक गरेँ भने यो यति भाग मेटेन, किनकि यति भागमा यो कलर छैन, तर यहाँ चाहिँ अलिकति परिरहेको छ, जसले गर्दा मेटिदिन्छ। यसलाई भन्छ ब्याकग्राउन्ड इरेजर। यो कलरमा क्लिक गर्यो भने जहाँ जहाँ यो कलर छ सबै मेटिदिन्छ। अब्जेक्टमा यो ब्रस परे पनि यदि अब्जेक्टमा कलर परेको छैन भने चाहिँ मेट्दैन, कलर परेको छ भने चाहिँ मेटिदिन्छ। सो यसको काम चाहिँ त्यही हो, इजिली मेट्न पायो, सिलेक्ट नगरी मेट्न सकिन्छ, तर अब्जेक्टमा परेको छ भने चाहिँ अब्जेक्ट पनि मेटिदिन्छ। त्यो केसमा चाहिँ तिमीले सानो ठुलो पारेर मेट्न सक्यौ, ब्रसलाई सानो पार्ने ठुलो पार्ने यसरी मेट्दै जाने। यसको लागि चाहिँ सिलेक्ट नगर्दा पनि हुन्छ, तर अब्जेक्टमा कलर चाहिँ परेको छ भने चाहिँ तिमीहरूको त्यो पनि मेटिन्छ यसरी। सो ब्याकग्राउन्ड इरेजर युज गरे पनि हुन्छ। यसको लागि चाहिँ सिलेक्ट नगर्दा पनि फरक चाहिँ पर्दैन। यो पोइन्टलाई जहाँ राखेको छु यसरी त्यो पोइन्टको कलर चाहिँ मेटिन्छ, तर अब्जेक्टतिर चाहिँ पर्नु भएन त्यो कलर। अब्जेक्टतिर परेको छ भने अब्जेक्ट पनि मेटिदिन्छ यसरी। यो पोइन्टलाई चाहिँ कहाँ राख्ने हो त्यो राखेर मेट्न पायो। यसरी थिचेर ताने पनि हुन्छ है। यसरी काम गर्छ यसले चाहिँ। सो ब्याकग्राउन्डको काम भनेको चाहिँ सिलेक्सन नगरे पनि मेट्न त मिल्छ, तर यो पोइन्ट बिचको त्यो प्लसलाई जहाँ राख्यो त्यो कलर डिटेक्ट गरेर मेट्छ। त्यो कलर चाहिँ अब्जेक्टतिर पनि परेको छ भने अब्जेक्ट पनि मेटिन्छ। त्यति मात्रै फरक हो ब्याकग्राउन्ड र त्यसको काम।
सो हामीले आज हेरेको भनेको इरेजर टुलबाट ब्याकग्राउन्ड चेन्ज गर्ने कसरी। सो यदि अब्जेक्टतिर पनि कलर परेको छ भने चाहिँ सिलेक्सन गरेरै गर्नुपर्छ है, सिलेक्सन गरेर इन्भर्स गरेर हटाउनै पर्छ, नत्र चाहिँ इजिली हटाउँदा हुन्छ। र यो ब्याकग्राउन्डमा चाहिँ तिमीहरूले म्याजिक इरेजर टुल पनि युज गर्न पाउँछौ। जस्तै अघि मैले म्याजिक इरेजर टुलको काम भनेको थिएँ, म्याजिक इरेजर टुलले के गर्छ, सेम कलर मेटिदिन्छ। यहाँको सेम कलर एकैचोटि मेट्यो होइन, यहाँ क्लिक गर्ने यहाँको सेम कलर मेट्छ, यहाँ क्लिक गर्ने यहाँको सेम कलर मेट्छ। अब नर्मल इरेजर टुल समातेर मेटिदिने यसरी यसरी। सो यसरी तिमीहरूले युज गर्न पायो। नर्मल इरेजर टुल यहाँ मुखमा चाहिँ पर्नु भएन है, इरेजर टुलको साइजलाई सानो बनाउने, ब्याकग्राउन्ड इरेजर टुल समातेर गरे पनि हुन्छ। सो दुईटाको मिक्स गरेर गर्न पनि मिल्छ तिमीहरूले। सो सिमिलर कलर भएको ठाउँमा तिमीहरूले म्याजिक इरेजर टुल युज गर्ने, त्यसपछि ब्याकग्राउन्ड अथवा इरेजर टुल युज गरे पनि हुन्छ। यसरी तिमीहरूले मिक्स गर्यौ भने चाहिँ सबै मेटिन्छ र जहाँ जहाँ मेटेको छौ त्यसको पछाडि फोटो राख्यो भने फोटो हाल्न मिल्छ। अब यो फेरि अड्क्यो। सो यही हो काम चाहिँ यसको। तिनवटा इरेजर टुलले मेट्ने काम गर्छ, नमेट्ने हो भने त्यसलाई नयाँ लेयरमा लिएर जाने, राइट क्लिक गरेर सिलेक्सन गरेर कुनै पनि कुराको अब्जेक्टको ब्याकग्राउन्ड त्यसरी नै हट्छ।